न्यायको शक्ति कस्तो हुँदो रहेछ देखिस्।
बिर्जङको हातमा हतकडी लागेको देखेर तपाईँहरू को को खुसी हुनुहुन्छ त? पूजाले न्याय पाएको र यो सिङ्गो समाजले मुक्ति पाएको।
पूजाले न्याय पाएको। यो जित कसको? न्यायको।
धेरै चेलीहरूले न्याय पाएको। बिर्जङले भने अनेक जुक्ति लगाएर रामलाई हराउन खोजेका थिए, तर राम पनि त्यति कमजोर छैनन्। रामलाई झन् पुलिसहरूले साथ दिएर बिर्जङले तारे भिरमा लगेर रामलाई मार्न खोजेका थिए, तर पुलिसहरूको साथले गर्दाखेरि राम बाँच्न सफल भए। अन्तिममा आएर यो बिर्जङको अनुहार हेर्दाखेरि त पुरै भित्रबाटै टुटिसकेको थियो बिर्जङ। उसको हातमा न राजनैतिक पावर न केही, सबै थोक हारिसकेपछि त केही बोल्न पनि सकेनन् बिर्जङ। अनि त पुलिसहरूले बिर्जङलाई हतकडी लाएर लिएर गएका थिए। यता भने रमेशको जित हुनु नै रामको जित हुनु हो। यदि राम भाग त्यहाँ थिएनन् भने रमेशले जित्ने नै थिएन। रामले सबै सेटिङहरू मिलाइसकेर रमेशलाई पठाएका थिए उम्मेदवारीमा।